आज विश्व रेडियो दिवस, समीर दाई हामीसँग हुनुहुन्छ। मध्य र सुदूरपश्चिममा नम्बर 1 होस्ट हुनुहुन्छ। एकदम धेरैले मन पराउनु भएको, आवाज धेरैलाई मनपर्ने, मान्छे पनि एकदम धेरैजनालाई मनपर्ने एउटा आरजे हुनुहुन्छ समीरमान श्रेष्ठ। दाईसँग पनि मलाई आज विश्व रेडियो दिवसको अवसरमा चाहिँ यहाँ चाहिँ कसरी रेडियोमा जोडिनु भएको थियो जान्ने इच्छा लाग्यो, त्यही भएर यहाँसँग थोरै कुराकानी गरौँ भनेर यहाँलाई स्वागत छ सबभन्दा पहिला त।
नमस्ते, thank you, धेरै धन्यवाद।
रेडियोसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो? पहिला चाहिँ कन्सेप्ट कस्तो थियो, कसरी चाहिँ आउनुभयो रेडियोमा?
रेडियोको कुरा गर्नुपर्दा धेरै पुरानो कथा छ। विशेष गरेर म चाहिँ कलेज काठमाडौँमा पढ्थेँ। अनि कलेज काठमाडौँमा पढ्दाखेरि 2053, 54, 55, 56सम्मै म काठमाडौँ थिएँ। अनि त्यति बेला चाहिँ एफएम सुरु भइसकेको थियो काठमाडौँमा। अनि काठमाडौँमा पढ्दाखेरि उता बस्दाखेरि एफएम खुब सुन्थेँ, उता काठमाडौँको एफएमहरू सुन्थेँ। अनि त्यसपछि मेरो इन्टर लेभल सकिसकेपछि अनि पछि ब्याचलरको लागि म फेरि नेपालगञ्ज फर्केँ। अनि नेपालगञ्जमै बस्थेँ। नेपालगञ्जमा बसेर आफ्नो व्यवसाय सञ्चालन गर्दै बसिरहेको थिएँ। अनि लगभग यो 2060 सालतिर विज्ञापन आयो यो पेपरमा, नेपालगञ्जमा एफएम खोल्न लाग्दैछ होइन, रेडियो बागेश्वरी एफएम खोल्न लाग्दैछ, अनि यो एफएममा चाहिँ अब कर्मचारीहरू आवश्यकता भनेर चाहिँ त्यो नोटिस देखेँ, सूचना देखेपछि अब काठमाडौँ हुँदादेखिको त्यो एफएम सुनिरहेको होइन, त्यो चाहिँ एउटा रमाइलो पल आफूलाई लागिरहेको हुन्थ्यो। जस एफएम हो कस्तो राम्रो राम्रो भन्थ्यो। नेपालगञ्जमा पनि एफएम खोल्न लागेछ भनेर चाहिँ एकदमै एक्साइटेड भयो कि म चाहिँ खुसी लाग्यो, ओहो नेपालगञ्जमा पनि एफएम खोल्न लागेछ, ल अन्त ट्राई गरिदिउँ न त के हुँदो रहेछ भनेर। जस्ट फर्म मात्र भर्या हो होइन, फर्म भर्या हो। फर्म भरिसकेपछि प्रोसेसहरू निकै लामो रहेछ त्यहाँ। जस्ट फर्म भरिसकेपछि लिखित परीक्षा, मौखिक परीक्षा, त्यसपछि गएर चाहिँ भोइस टेस्ट होइन, अनि त्यसपछि अरू थुप्रै टेस्टहरू पास गरिसकेपछि लास्टमा चाहिँ फाइनल एक हप्ताको ट्रेनिङ दिने रहेछ। जो जो सेलेक्ट भएको छ उनीहरूलाई पनि, जो सेलेक्ट भएको छैन उनीहरूलाई चाहिँ डबल पैसा तिरेर चाहिँ एक हप्ताको ट्रेनिङ सञ्चालन गरिने भन्यो। त्यति बेलासम्म लगभग हामीहरू सुरुमा चाहिँ 2500 भन्दा बढी नै थियौँ फर्म भर्नेहरू त होइन।
कतिजना हुनुहुन्थ्यो?
तर पछि सेलेक्ट हुँदै हुँदै जाँदाखेरि चाहिँ त्यो ट्रेनिङ पिरियडमा हुँदासम्म चाहिँ हामीहरू लगभग 40-50 जना मात्रै थियौँ त्यो ट्रेनिङ, जसमा चाहिँ जो चाहिँ सबै टेस्टहरू पास गरेर आएकोहरू चाहिँ 20-25 जना थिए। अनि 20-25 जना चाहिँ अब तालिम लिइहालौँ न नेपालमा हुँदैछ भनेर लिनेहरू थियो। त्यो एक हप्ताको ट्रेनिङमा चाहिँ हरिशरण लामिछाने, प्रभात रिमाल र दिनेश डिसी तिनजना चाहिँ प्रशिक्षक आउनुभएको थियो काठमाडौँबाट। अनि यही नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको हलमा त्यति बेला चाहिँ त्यो एक हप्ताको तालिम लिइयो। त्यो तालिम लिइसकेपछि अनि त्यसपछि अनि छनौट गरियो। छनौट गरेर जतिजना हामीहरू थियो त्यसमध्ये चाहिँ 6 जना सेलेक्ट भयो हामीहरू होइन। 6 जनाको नाम निस्क्यो। अनि 6 जनाको नाम निस्किँदाखेरि अनि त्यसपछि यति धेरैजना छ मेरो के आउला र नाम भन्ने थियो कि, त्यही पनि अनि अरू हेर्न जाऊँ न हेर्न जाऊँ भन्नेहरूले हेर्न गएको है। सो हेर्न जाँदाखेरि त्यो 6 जना मध्ये मेरो नाम पनि रहेछ कि होइन।
वाउ।
सो 6 जनामा अहिले म सम्झिन्छु, केटाहरू हामी 3 जना थियौँ, केटीहरू 3 जना थियौँ। केटाहरूमा चाहिँ म भएँ एउटा, अनि ओबी राजाचार्य र ज्योति छेत्री, हामी 3 जना केटाहरू थियौँ। अनि केटीहरूमा चाहिँ निशा अधिकारी, शिला पाण्डे र रन्जिता ढकाल, 3 जना केटीहरू, 3 जना केटा 3 जना केटी सेलेक्ट भएर रहेछ कि त्यो सबै प्रोसेसबाट। अनि हामी 6 जना भइसकेपछि सबभन्दा फर्स्ट हामी 6 जनालाई नै चाहिँ त्यहाँ चाहिँ रेडियो बागेश्वरी एफएममा चाहिँ अब कार्यक्रमहरू चलाउने के गर्ने भनेर चाहिँ सुरु भयो। दसैँ ताका थियो, 2061 साल असोज 26 गतेदेखि बागेश्वरी एफएम सुरु भयो। अनि त्यसपछि त्यति बेला दसैँको बेला थियो, मेरो पसल थियो। अनि म पसलमै अब दसैँको बेला बिजी हुन्थेँ। अनि त्यसपछि एफएम चाहिँ सुरु भइसकेको थियो, सुनिरहेको हुन्थेँ, गीत मात्रै बज्थ्यो होइन, रमाइलो लाग्थ्यो। अनि त्यसपछि आफ्नो पनि नाम निस्केछ, जानु पऱ्यो म पनि अब एफएमतिर भनेर जाँदाखेरि चाहिँ ओबी र ज्योति दुईजना चाहिँ त्यति बेला अडियो चक्का होइन, त्यति सिडी डिभिडीहरू पनि नआएको, अडियो चक्काहरू गीतहरू री गर्दै पुरा री गर्दै फरवर्ड गर्दै त्यो चक्का बजाउने कि त्यस्तो बेला थियो है। सो त्यो भएपछि अनि त्यसपछि एफएममा गएर म पनि बसेपछि अनि रमाइलो हुँदै गयो, रमाइलो हुँदै गयो। अनि रहरै रहरमा लागिएको अहिले चाहिँ अब 2061 भनेपछि लगभग 15 वर्ष भइसकेको छ। सो अहिले 2075 सालको आज रेडियो दिवसको बेला आउँदाखेरि अब बागेश्वरी एफएम हुँदै त्यसपछि एक्सप्रेस एफएम, एक्सप्रेस एफएम भएर अहिले रेडियो सद्भावमा छु। तर रहरमा पसेको रेडियोमा अहिले चाहिँ अब आफ्नो एउटा इच्छा, चाहना र पेसा, त्यसले गर्दा भनौँ न आफ्नो जुन एउटा प्यासन छ त्यसले गर्दाखेरि चाहिँ रेडियो छोड्नै सकेन।
पेसा।
सो अहिले भने मुख्य पेसा नै मेरो अब रेडियोकर्मी भएको छ। सो 15 वर्षदेखि चाहिँ लागिरहेको छु।
अनि दाइले यो धेरै लामो समय भयो, कति वर्ष भयो यो प्रोग्राम चलाउन थाल्नुभएको? यामसी यहाँको चलिरहेछ, धेरैजनाले मन पराउनु भएको छ।
प्रोग्राम चलाउन थालेको पनि त्यही बेलादेखि नै हो, 2061 सालदेखि नै हो। सुरुमा चाहिँ हामीहरूले अब विज्ञापनहरू बनाउँथ्यौँ, अनि त्यसपछि अरू अरू आवाज दिन्थ्यौँ, विज्ञापनहरू मेन गर्थ्यौँ, अनि प्रोग्राम चलाउन सुरु गर्न थालौँ भनेपछि अनि त्यसपछि प्रोग्राम सुरु गर्दाखेरि मैले चाहिँ एमओसी सुरु गरेको 2061 साल मङ्सिर 3 गतेदेखि।
यामसी आफू जुन रेडियोमा गए पनि यहाँले सञ्चालन गरिरहनु भएको छ, धेरैजना श्रोताहरूले मन पराइदिनु भएको छ। हुन्छ नि, रेडियोमा काम गरिसकेपछि जस्तो हामीले पनि यहाँ देख्यौँ, सँगै काम गर्दाखेरि श्रोताहरूले चाहिँ एकदमै सरप्राइजहरू दिने होइन, विभिन्न खालको एउटा स्मरणीय क्षण हुन्छ नि, त्यस्तो क्षणहरू सम्झिनु पऱ्यो भने चाहिँ कस्तो दिनलाई चाहिँ झट्ट सम्झिनुहुन्छ?
एकदमै धेरै छन् सम्झनाहरू चाहिँ,
एकदम धेरै के वाह, म रेडियोमा काम गरेर मैले आज चाहिँ यस्तो खालको खुसी पाएँ भन्ने खालको के एउटा क्षण हुन्छ नि,
धेरै छ। पहिला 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 चाहिँ अब पत्र धेरै हुन्थ्यो नि, पत्र होइन। सो त्यति बेला चाहिँ कार्यक्रमहरूमा लगभग मेरो मात्र होइन सबैजना पनि बोराका बोरा हुन्थ्यो कि, बोरा बोरा लेटर हुन्थ्यो कि त्यो पत्रहरू छान्न नै हामीलाई एउटा कार्यक्रम अब जम्मा 1 घन्टा कार्यक्रम हुन्थ्यो होइन, आधा घन्टा 1 घन्टा कार्यक्रम हुन्थ्यो।
अहिलेको म्यासेज जस्तो फेसबुक म्यासेज।
त्यसमा चाहिँ अब कतिवटा पत्रहरू छान्ने भन्नु त्यो पत्रहरू हामीले त्यो एक बोरा कि बोरा निकाल्थ्यौँ, हाम्रो सबको लकर हुन्थ्यो, लकरमा चाहिँ नअटेर बोरामा राख्थ्यौँ लेटर, त्यसबाट निकालेर छानेर कार्यक्रम चलाउनु पनि एउटा दिन थियो। अहिले आएर चाहिँ अब पत्रहरू चाहिँ एकदमै कम भएको छ, महिनामा एउटा मात्रै लेटर आउँछ, तर एसएमएस फेसबुकको म्यासेजहरू गर्छ। सम्झनै पर्दाखेरि चाहिँ अब सबैजनाले आवाज मात्रै सुनिरहेको हुन्छन् होइन, झ्याप्प कतै जाँदाखेरि ठ्याक्क अब कुराकानी हुँदाखेरि बोल्दाखेरि आवाज सुनेर तपाईँ समीर दाई होइन हो, त्यो रेडियोको है, रेडियोको भन्ने एउटा त्यो छ। अनि अर्को चाहिँ मलाई एकदमै सम्झना लायक यो 2 वर्ष अगाडिको घटना हो। म टेलिभिजनमा पनि काम गर्थेँ त्यति बेला, बागेश्वरी टेलिभिजन। अनि बागेश्वरी टेलिभिजनमा कार्यक्रम एउटा बनाउनको लागि म चाहिँ नेपालगञ्जको एउटा दृष्टिविहीन जुन सङ्घ छ होइन, त्यो मङ्गल प्रसाद स्कुलमा पढ्ने स्टुडेन्टहरूको होस्टेल थियो, त्यो होस्टेलमा गएको थिएँ म त्यो कार्यक्रम बनाउन। अनि कार्यक्रम बनाउन जाँदाखेरि कार्यक्रम बनाइरहेको थिएँ, कार्यक्रम बनाउँदा त्यहाँ भाइ बहिनीहरूले चाहिँ सुनिरहेको थिएँ, सुन्दा सुन्दा अनि जब कार्यक्रम रेकर्डिङ सक्यो होइन, अनि सकिसकेपछि पछि अनि तपाईँ समीर दाई हो भन्यो, हो भन्यो। अनि त्यति बेला म एक्सप्रेसमा थिएँ, एक्सप्रेस एफएममा काम गर्नुहुन्छ है भन्दा हो भन्दाखेरि अनि त्यो दाई तपाईँको त हामी फ्यान हो दाई, तपाईँको आवाज सुनेर मात्र एक्सप्रेस एफएम हो, तपाईँको आवाज सुनेर हामी यस्तो भएको थियौँ दाई, तपाईँलाई छामेर आज हेर्न चाहन्छौँ होइन, कस्तो हुनुहुन्छ तपाईँ छामेर हेर्न चाहन्छौँ भनेर त्यो 3-4 जना भाइ बहिनीहरूले चाहिँ त्यो छामेको क्या मलाई पछाडि है, जिउहरू छामेको, त्यो सम्झना चाहिँ कहिले बिर्सँदैन। लगभग त्यति बेला 13 वर्ष भएको थियो म रेडियोमा काम गरेको, र त्यो 13 वर्षको दौरानमा त्यो एउटा घटना चाहिँ जिन्दगीभर नै अविस्मरणीय रहनेछ कि रेडियोमा बोलेर एउटा श्रोताको माया जुन कमाएँ होइन, त्यो चाहिँ अब भेट हुँदाखेरि चाहिँ त्योसम्म चाहिँ मैले चाहिँ ब्लेसिङ पाएँ, त्योसम्म चाहिँ मान्ने, आदर गर्ने, रेस्पेक्ट गर्ने होइन। सो त्यो क्षण चाहिँ म कहिले बिर्सिँदैन, त्यो चाहिँ सधैँ याद आउने क्षण हो।
अनि जस्तो अर्को कुरा, होस्ट गर्नको लागि मध्य र सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा पुगिरहनुहुन्छ, त्यसको बारेमा पनि केही सेयर गर्नु न।
यो चाहिँ अब बिस्तारै अब हामी रेडियोमा काम गर्न थालिसकेपछि अब सबैले चिन्ने आवाजले नै हो होइन। अनि आवाजले चिनिसकेपछि अब विभिन्न स्टेज सोहरू हुन्छ, स्टेज सोहरूमा चाहिँ अब कार्यक्रम सञ्चालन गरिदिनु पर्यो भनेर चाहिँ बोलाउँछन्। अब त्यो आफ्नो ठाउँमा छुट्टै छ। अनि विशेष गरेर अब तपाईँहरू अलि धेरै वर्ष यो फिल्डमा बिज्नुभयो भनेपछि चाहिँ अब तालिमको पनि कुरा आउँछ होइन। अब धेरै ठाउँहरूमा रेडियो खुलिरहेको हुन्छ, अहिले त अलि त्यति कम छ, पहिला चाहिँ अब नयाँ नयाँ ठाउँहरूमा चाहिँ रेडियो खुलिरहेको हुन्थ्यो। रेडियो खुल्दाखेरि अब सुरुमा तालिमै दिएर चाहिँ त्यो गर्थ्यो। त्यसको लागि चाहिँ अब प्रशिक्षण दिनको लागि चाहिँ बोलाउँथ्यो। म रुकुमसम्म पुगेको छु प्रशिक्षण दिन होइन। रुकुमको चाहिँ त्यति बेला युनिक एफएम खोल्न लागेको थियो, अनि युनिक एफएमको लागि भनेर प्रशिक्षण दिनु पऱ्यो भनेर गएको थिएँ। म लगभग 10 दिन जति बसेँ, रमाइलो भएको थियो। अब त्यो भएर चाहिँ यही नै हो, जति तपाईँ अब पपुलर हुन्छ, जति तपाईँको आवाज बढी चर्चित हुन्छ, धेरैजनाले चिन्नुहुन्छ र तपाईँको आवाज मात्रै चर्चित मात्र भएर भएन कि तपाईँको अब प्रस्तुतिकरण पनि एकदमै राम्रो छ भनेपछि रेडियोमा मात्र होइन, रेडियो बाहेक बाहिरका विभिन्न कार्यक्रमहरूमा जस्तो तालिमहरूमा चाहिँ अपर्च्युनिटी पाइरहेको हुन्छ। सो त्यो राम्रै पक्ष हो एउटा।
अनि यो 1.5 दशक यहाँले रेडियोमा बिताइसक्नु भएको छ, यो 1.5 दशकलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? जस्तो यो त जिन्दगीको सबभन्दा महत्त्वपूर्ण समय, एकदम इनर्जेटिक समय यहाँको।
एकदम निकै चुनौतीको क्षणदेखि अहिले आएर चाहिँ अब धेरै टेक्नोलोजीहरू बढिसकेको छ होइन। त्यति बेला चाहिँ अब हामी ट्रेनिङ लिँदाखेरि प्र्याक्टिकल गर्नको लागि रेडियो नै थिएन भनौँ न। फर्स्ट अब बागेश्वरी एफएम खोलिसकेपछि प्र्याक्टिकल अब त्यत्तिकै आफै बोलेर नै प्र्याक्टिकल हुन्थ्यो भने चाहिँ अहिलेको अब नयाँ पिँढीलाई चाहिँ के एउटा सजिलो भएको छ भनेपछि तालिम लिइसकेपछि प्र्याक्टिकल गर्नको लागि थुप्रै एफएम स्टेसनहरू छन् होइन, थुप्रै स्टुडियोहरू बनिसकेका छन्, जसले गर्दाखेरि चाहिँ अहिले चाहिँ तालिमपछि अभ्यास गर्नको लागि ठाउँहरू छ, जसले गर्दाखेरि सजिलो हुन्छ। अब कुरा यति आउँछ कि जो यो क्षेत्रमा आउन खोज्छन्, रेडियोमा एफएममा बोल्छु भन्ने एउटा चाहना हुन्छ भनेपछि अब रहर मात्रै हो या त एकदमै यसलाई नै अगाडि बढाउँछु, आफ्नो करियर नै यसमा लाग्छु भन्ने एउटा त्यो कुरामा डिपेन्ड गर्छ। रहर मात्रै हो भनेपछि चाहिँ अब आयो बोल्यो, दुई चारजनाले चिन्यो, आफ्नो साथीभाइहरूका मैले बोलेँ नि रेडियोमा भन्ने एउटा यस्तो गर्यो, फेसबुकमा भिडियो हाल्यो होइन, सक्यो त्यतिकै। तर यसलाई नै म करियर बनाउँछु भनेर लागेपछि त्यही अनुसारको मेहनत गरिन्छ कि, अनि त्यो मेहनत गरिसकेपछि त्यही अनुसार फल पाउँछ, अनि त्यसले गर्दाखेरि लामो समयसम्म यही क्षेत्रमा टिक्न सकिन्छ होइन। सो विशेष गरेर चाहिँ अब त्यति बेला एउटा अडियो चक्कादेखि सुरु भएको होइन, अडियो चक्कादेखि सुरु भएको यो एफएम को क्षेत्र अहिले आएर चाहिँ अब हामीहरू डिभिडी पनि प्रयोग गर्दैनौँ, सिडी पनि गर्दैनौँ, सबै चिजहरू चाहिँ अब इन्टरनेटबाट आइसकेको छ होइन। अनि त्यसपछि गएर चाहिँ कम्प्युटरबाटै अब सबै गीतहरू भनौँ न यो फेज यति चरणहरू पार गरिसकेपछि अहिले निकै सजिलो छ। विशेष गरेर अब त्यो चाहिँ आफ्नो इच्छा शक्ति हुनु पऱ्यो, अनि त्यसपछि आफ्नो मेहनत हुनु पऱ्यो, लगनशीलता हुनु पऱ्यो। सो अहिले भने चाहिँ पहिलाको तुलनामा चाहिँ अब यो 1.5 दशकपछि आएर अहिले 2075 सालसम्म आउँदाखेरि चाहिँ धेरै सजिलो छ अहिले रेडियोमा काम गर्न चाहनेहरूको लागि। तर त्यही अनुसार चुनौती पनि छ, किनभने त्यति बेला त जे कार्यक्रम चलाए पनि सुपरहिट हुन्थ्यो कि, सबै नयाँ नयाँ हुन्थ्यो। तर अहिले सबै यति धेरै रेडियो छ, नेपालगञ्जकै कुरा गर्नुपर्दाखेरि होइन एक दर्जन लगभग रेडियो पुग्न लागिसक्यो भनेपछि सबै भएभरको कार्यक्रमहरू चलिसकेको छ, चलिरहेको छ भनेपछि अब नयाँ के दिने त भनेपछि अब नयाँ पुस्तालाई चाहिँ यो एउटा चुनौती छ कि अब सजिलो त सजिलो भएको छ, तर चुनौती त्यत्तिकै छ कि अब कार्यक्रम कस्तो चलाउने, के प्रस्तुति दिने होइन। सो त्यसमा चाहिँ अब बढी मेहनत गर्नुपर्छ। सो त्यसमा राम्रो गर्न सक्यो भने चाहिँ रेडियोमा टिक्न सजिलो छ एकदम। नाम पनि कमाइन्छ, नकमाउने होइन। सो नाम दाम को लागि र काम पनि को लागि चाहिँ रेडियोको क्षेत्र चुनौतीको साथसाथै एकदमै रमाइलो पनि छ, राम्रो छ। मलाई चाहिँ मनपर्छ, किनभने मलाई त्यही भएर लागिरहेको छु भनौँ न।
अरू केही छ दाइ?
अरू ठिकै छ। अरू सम्पूर्ण श्रोता र दर्शक यति बेला जो जसले भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूको मायाले गर्दाखेरि चाहिँ यो 1.5 दशकदेखि रेडियो क्षेत्रमा लागिरहेको छु र आशा छ जबसम्म काम गरिरहनेछु तपाईँहरूको साथ, माया र यो जुन सद्भाव छ हाम्रो, यो चाहिँ सदैव यसरी नै रहिरहोस्। यही नै छ। सो सबैजनालाई धेरै धेरै आभार तपाईँहरूको मायाको लागि। नमस्ते।